हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर पनि धेरै प्रयास भइरहेका छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दछौँ, चुनावको विजयको तयारीमा लाग्दछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्दछौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। 6 महिना हामीले कोसिस गऱ्यौँ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अनि जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर, हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइ नै सक्यो। अब उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, भइ नै सक्यो। यत्रो विघ्न म्यादी प्रहरी भनेर चुनावी प्रहरी 1.5 लाखको सङ्ख्यामा भर्ना गरेर त्यसमा पनि खर्च भइसक्यो। उनीहरूलाई प्रारम्भिक तालिम आदि इत्यादि आवश्यक तालिम पनि दिइसकियो। अब कार्यक्षेत्रमा खटाइ पनि सकियो, सबै कुरा भइसक्यो। निर्वाचन अब हुनु राम्रो हुन्छ। अर्को कुरा, सायद साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ। साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ क्यार। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अर्काको झन्डाप्रति अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ। पहिले मनोनयनकै दिन दमकबाट अवाञ्छित क्रियाकलाप उसले थालेको थियो। हाम्रो कार्यकर्ताहरूमाथि हमला गर्ने, बिथोल्न खोज्ने, न्यु खोज्ने कामहरू उसले गरेका थियो। हामीले त्यस्तो गर्न हुँदैन भनेर प्रतिवाद गर्यौँ। अलिक शान्त भएको थियो। अब सायद चुनाव जित्दिनँ भन्ने पर्यो होला। अनि विभिन्न खालका उपद्रवहरू, झन्डा जलाउने, झन्डालाई अपमान गर्ने जस्ता कुराहरू साधारण होइन। झन्डाको रक्षाका लागि, झन्डाको सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुन्छ, किनभने झन्डा उसको आदर्श हो, उसको सम्मानको केन्द्र हो, उसको आस्था हो, उसको विश्वास हो, उसको विचारको प्रतीक हो, उसको आन्दोलन अभिमानको, स्वाभिमानको प्रतीक हो र उसको बलिदान प्रतिबिम्ब हरेकले आफ्नो झन्डामा देख्ने स्थिति हुन्छ। त्यसकारण झन्डालाई अपमान गर्नु त्यो अपराध हो। निर्वाचनका बेला झन् त्यसरी झन्डालाई अपमान गर्नु निर्वाचन विरुद्धको अपराध हो, निर्वाचन विरोध बिथोल्ने प्रयास हो। त्यस्ता कुराहरूलाई हामी विरोध गर्छौँ र त्यस्ता क्रियाकलापहरू नगर्न हामी सचेत गराउँछौँ।